त्यो कुरा त हामीले पहिल्यै गरिसकेका छौँ, अब आइन्दा हुँदैन भनेर भनिसक्नु भएको छ। फेरि अहिलेसम्म उपमेयर कपको आर्थिक आएन, अहिलेसम्म आएकै छैन त। कोही म कुनै पनि बैठकमा नछुटाइकन आएको छु, म्यान्डेट हेर्न सक्नुहुन्छ, आकल झुकल कुनै छुट्यो होला, तर सबैमा चाहिँ आएको चाहिँ छु, हरेकमा आएको छु, हेर्न सक्नुहुन्छ। त्यहाँ दफ पनि गरिएको छ होइन, त्यहाँ कुनैमा पनि छुटा छैन अहिलेसम्म। तपाईँहरूले पाउनुभयो उसको उपमेयर कपको आर्थिक पाउनुभयो सदस्यज्यूहरू? कसैले भन्नुहोस् त पाउनु भएको छ भने हात खडा गरेर हामीले चाहिँ उपमेयर कपको आर्थिक पाइसक्यौँ भनेर गरिदिनुहोस् त संयोजकज्यूहरू, वार्डको संयोजकज्यूहरू, गरेकै छैन। ल हेर्नुहोस् त यहाँ हाम्रो रोग कतिको छ त। यसमा भन्यौँ खालि के भन्छ त, विरोधको लागि मात्रै, विरोध राजनीतिक, विरोध राजनीतिक, यहाँ चलखेल हुँदैछ। कृपया म राजनीतिक चलखेल गर्न आएको होइन, त्यति ठुलो मैले राजनीतिमा अपेक्षा पनि गरेको छैन। मेयर हौला, उपमेयर हौला, वार्ड अध्यक्ष हौला भन्ने मेरो सोचै छैन। म समाज सुधार गर्नुपर्छ भन्ने हिसाबले हिँडेको छु होइन। यदि मैले राजनीति गर्नुपर्छ भने, यदि जनतालाई रिझाइयो भने कुनै माइकलालले रोकेर रोकिँदैन, छप्पट फार्के आउँछ। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ, इतिहासले देखाइरहेको छ। अधिकारी दुधौली नगरपालिका वडा नम्बर 10 को खेलकुद संयोजक, दुधौली नगरपालिका खेलकुद विकास समितिको सदस्य। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, त्यसै गरी उपमेयर साहबज्यू, त्यसै गरी विद्यार्थी भाइ बहिनी सम्पूर्णमा म निर्दोष अधिकारीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज म यो खेलकुद समिति भइरहँदा पनि केही कुरा मेरो अब खेलकुद समितिलाई नै छ, म आफै समिति तर आफैले आफैलाई प्रश्न गर्ने अवस्थामा पुगेको छु म। यसको लागि मैले गर्नुहुन्थ्यो हुँदैन थियो यो कार्यक्रममा, मैले यही कार्यक्रममा गर्नुपर्छ भन्ने मेरो औकातले र मेरो बुद्धिले त्यो भ्यायो। गल्ती गरेको भए म सर्वप्रथम यसको लागि क्षमा प्रार्थी छु। अब रहिआयो नम्बर 1 मेरो के छ त यो हाम्रो समस्याहरू चाहिँ विद्यालय जुन अघि पनि आइसक्यो, विद्यालय खेलकुद प्रशिक्षक शिक्षकहरूलाई चाहिँ के गर्नु पर्यो त 7 दिने बेसिक कोर्सहरू को बारेमा हामीले यो एक किसिमको नगरमा हामीले उ गरेका थियौँ, माग गरेका थियौँ, त्यो कुरा भएन। त्यो कुराको लागि अब उपमेयर साहब हुनुहुन्छ, उहाँले यो कुरा र प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँले यो कुरा राखिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अब 2 नम्बरको लागि मैले बाँकी राखेँ, अहिले पछि गरौँला, त्यो अलि लामो छ। अब रेफ्री र सहायक रेफ्री नगरभित्रै उत्पादन गर्नु पर्यो, ताकि हामीले अरू अरू ठाउँबाट अरू अरू ठाउँबाट लिएर आइराखेका छौँ रेफ्री होइन, सहायक रेफ्रीहरू। यसको लागि हामीले यहीँ पनि उत्पादन गर्नको लागि खेल सम्बन्धी ज्ञान हुन्छ उहाँलाई भनेर हामीले चाहिँ बाहिर पठाएर त्यो किसिमको एम्पायर चाहिँ हामीले यहीँ लिएर आउँ भन्ने हाम्रो त्यो चाहना थियो। त्यसको लागि पनि हामीले माग गरेको थियौँ, त्यो भएन। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। अब चौथो नम्बरमा मेयर कप र उपमेयर कप जस्ता प्रतिस्पर्धात्मक खेलहरू हुन्छ नि, जस्तो राष्ट्रपति सिल्डहरू कपहरू, अब त्यस्तोबाट छनौट भएको खेलाडीहरूलाई चाहिँ हामीले नामावली लगत निकालौँ, राम्रो राम्रो खेलाडीहरू एक ठाउँ जम्मा पारौँ र त्यो खेलाडीहरूलाई के गरौँ त हामी एक किसिमको प्रशिक्षण दिउँ, त्यसको लागि प्रशिक्षक ल्याउँ भनेर हामीले पटक पटक अनुरोध गऱ्यौँ। त्यो उद्घाटनको बेला भाषणमै सीमित रह्यो, त्यो कुरालाई पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। र 5 नम्बरमा छ बजेट त छुट्याइयो होइन, गएको वर्ष पनि हामीले मेयर कप जस्ता विभिन्न खेलहरू गराउन सकिएन। त्यो कता कता के देखायो त लास्टमा हामीले एउटा छल्ने बाटो भनौँ कि के भनौँ होइन, बजेट त छुट्याएको थियो तर बजेटै भएन भन्ने किसिमको कुराहरू आएको छ नि। त्यो कुराको लागि पनि के रहेछ सत्य तथ्य हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू र उपमेयर साहबज्यूले यो कुरामा अलिकता खण्डन गरिदिनुहुन्छ कि भन्ने मैले आशा लिएको छु। किनभने हामी अरे अरेमा परियो, प्रत्यक्ष जुन सम्बन्धित व्यक्तिसँग हामीले यो कुरामा ठोकिन पाएनौँ र उहाँहरूबाट यो कुराको हामीले जवाब पाएनौँ। के साँच्चीकै बजेट छुट्याएको तर नभएको रहेछ, कागजमा मात्रै छुट्याएको रहेछ त, कि हामी खेलकुद समिति चाहिँ गराउन नसकेको रहेछौँ त? त्यो कुरामा प्रश्न दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अब क्रिकेटको मैदानको लागि हामीले एउटा अहिले हाम्रो देश स्वाभाविकै एउटा क्रिकेटमा राम्रो तहल्का पुगिरहेको छ। यो क्रिकेटको मैदान हामीले फुटबलको ग्राउन्ड जताततै देख्छु मैले, भलिबलको ग्राउन्ड जताततै देख्छु, अझ फुटबल भन्ने हो भने त च्याउ उम्रे जस्तो बर्खामा छ होइन। फुटबललाई मात्रै नदिउँ, एउटा राम्रो क्रिकेट ग्राउन्ड बनाउँ भनेर यो हामीले आएकोदेखि नै पहिलो मिटिङमै यो कुराको आवाज उठाएको थिएँ, ताकि त्यतिखेर मलाई थाहा थिएन कि हाम्रो नगरमा खेलकुद के अरे क्रिकेटमा पनि ध्यान छ भनेर। त्यतिखेर ओहो गुड क्वेसन भनेर गुड भनेर यहाँ टिप्नु पनि भएको थियो मेयर साहब, उपमेयर साहब सबैजनाले, प्रमुख प्रशासकीय अधिकृतले त्यो टिप्नुभयो, उही टिप्यो कता गयो त्यो चाहिँ मैले बुझ्न चाहेँ।
अब विद्यालयमा खेल सामग्री, विद्यार्थी भाइ बहिनीहरू खेलाडी उत्पादन भनेको विद्यालयबाट हुन्छ क्या। यो विद्यालयमा पटक पटक हामीले भलिबल दिउँ, फुटबल दिउँ, क्रिकेट दिउँ, ब्याट दिउँ, यस्ता यस्ता कुराहरू दिउँ न विद्यालयमा, होइन? यत्रो बजेट छुट्याएको छ, उत्पादन हुने त विद्यालयबाट हो नि, गरौँ न गरौँ, विद्यालयमा दिउँ भन्यो, त्यो पनि दिउँमा मात्रै सीमित रह्यो। यसमा पनि ध्यान दिन मैले आग्रह गरेँ सम्बन्धित निकायलाई। अब नगरभित्र खेलाडी उत्पादनको लागि चाहिँ ठाउँ ठाउँमा के गर्नु पर्यो त, हामीले जुन छनौट भएका खेलाडीहरूलाई चाहिँ एउटा एकाडेमी, एउटा स्कुल जस्तो चाहिँ होइन, त्यहाँबाट चाहिँ एउटा राम्रो खेलाडीहरू उत्पादन गरौँ, एक किसिमको प्रशिक्षण दिउँ, राम्रो राम्रो प्रशिक्षण ल्याएर होइन, जसले चाहिँ हाम्रो दुधौली नगरपालिका त्यसलाई चिनाओस् न हौ। हाम्रो दुधौली नगरपालिकाबाट सन्दीप लामिछाने उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, कि मेरो दुधौली नगरपालिकाले हुन पाउँदैन भनेको छ कतै, होइन? त्यस्ता कुराहरूलाई पनि ध्यान दिउँ भनेर पटक पटक हामीले यसको लागि एकाडेमीको लागि पनि आवाज उठायौँ, त्यो आवाजहरू भएन। त्यति मात्रै नभइकन यसको क्रिकेटलाई मात्रै मैले जोडिनँ, करातेको छ, फुटबलको छ, होइन? अस्ति भर्खर एउटा भाइ उहाँ के अरे 8 नम्बरको भाइ खेलाडी छनौट भयो, तर आर्थिक अभावमा फस्यो। ती कुराहरूलाई पनि यो आर्थिकको लागि कता जोड्न सकिन्छ भनेर हामीले पटक पटक पहल गऱ्यौँ। आफै जाने भन्छ, अब सजिलो कता आफै, तर हामीले आवाज चाहिँ उठाएको छौँ है, प्लिज। यसमा हामीलाई खेलकुद घरिघरि आउँछ झटारो, खेलकुद सदस्यहरूले वाडाको खेलकुद संयोजकहरूले के गर्यो के बोल्यो, तर हामी यहाँ पटक पटक टेबल ठटाइरहेका छौँ, हाम्रो कुरा सुनिया छैन। अब यसमा मैले चाहिँ यहाँ प्रत्यक्ष गर्न पाएँ, हामी भित्रकै पोल हजुरहरू सामु मैले खोलिदिएँ, यसमा गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो, यसको लागि म क्षमा प्रार्थी छु। मेरो बुद्धिले चाहिँ यही भ्याए, मैले यही गरेँ, आफ्नो बुद्धि र क्षमताको अनुसार कुरा गर्ने हो। यो चिज के गर्नु पर्यो त, नगरबाट जो त्यस्तो राम्रो खेलाडीहरू जब राष्ट्रिय खेलाडीको लागि प्रतिस्पर्धा गर्न गएको छ यार, त्यसलाई हामीले सहयोग गरिदिउँ न नगर्ले हो, सरकारको पैसा जान्छ त होइन। त्यसको लागि स्थानीय सरकार छ भन्ने पनि उहाँलाई अनुभूति होस् न त्यो खेलाडी भाइलाई, त्यसले गर्दा अरू खेलाडी उत्पन्न हुन पनि के गर्छ त, सेवा पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। अब म फेरि 2 नम्बरतिर फर्केँ है। यो हाम्रो एकदम ठुलो रोग भनौँ कि समस्या भनौँ कि के भनौँ, यो चाहिँ एकदम ठुलो समस्या छ हामी समितिभित्रको। मैले मेरै घरको पोल खोल्दैछु तपाईँहरू सामु है। म यदि मेरो घरमा मेरो बुवा गलत बाटोमा हिँड्नुहुन्छ भने म छोरा भएको हैसियतले बुवा तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ भन्ने अधिकार हुन्छ होला मलाई जस्तो लाग्छ। तर मैले यो भनिराख्दाखेरि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी आफ्नो तरिकाले लाग्छौँ, तिमीले दिने हो र भिजन, भिजन त मैले बोकेर आएको छु भन्नुहुन्छ। अरे यार, केही कुरा मैले राम्रो कुरा भनेको छु त सुन्नुहोस् न, त्यो राम्रो भनेको छु छैन तपाईँहरूले यहीँ भनिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हरेक कार्यक्रम हुन्छ, हरेक कार्यक्रम भएपछि त्यसको समीक्षा, फिडब्याक भन्छ नि, राम्रो पक्ष नराम्रो पक्ष हुनुपर्छ कि पर्दैन। हामीले मेयर कप खेलायौँ, यहाँ विडम्बनाको कुरा छ, मेयर कप खेलायौँ, मेयर कप खेलाएपछि म पनि त त्यसको जस अबजस भोग्छु, म पनि त सदस्य हो एउटा, त्यसको जस अबजस त मैले पनि भोग्नुपर्छ नि, कि पर्दैन भन्नुहोस् त तपाईँहरूले? पक्कै पनि मैले भोग्नुपर्छ त्यसको जस अबजस। के भयो त मेयर कप खेलाउँदाखेरि? आम्दानी नाफा घाटा के छ, कति लाग्यो खर्च, कहाँ कति, फुटबलमा कति, होइन नेटमा कति, एम्पायरलाई कति, खाना कति, होइन, त्यो कुराहरू मैले बुझ्नुपर्छ कि पर्दैन? लौ मलाई बुझाइदिनु पर्यो भन्दाखेरि यहाँ के अरे बजेटमा आर्थिक वर्ष सिद्धिन लागिसक्यो, भट्टाभट सही गर हिँडिहाल, छुटिसक्यो, खाजा खाइसक्यो भन्छ। यस्तो अवस्था, खाजाको पैसा म तिर्छु बाबा आज भनेर छाती फटाएपछि बैठक क्यान्सल भएको होइन भने यहाँ खेलकुद समितिहरू हुनुहुन्छ, उपसंयोजक हुनुहुन्छ, यहाँ संयोजकहरू हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त्यो कुरालाई। बैठक क्यान्सल गरेर हिँड्यो, फेरि अर्कोचोटि बैठक बस्यो, सुनिएला त भन्नुहोस् छैन त्यतिखेर पनि यार, फेरि सिग्नेचरै गर्नमा छुटिसक्यो। ए बाबा जबसम्म हुँदैन आर्थिक हामीलाई पारदर्शी हुँदैन तबसम्म मैले गर्दिनँ, अरूले गर्छ भने गरोस्। 4-5 जना साथीहरूले गरिसक्नु भएको थियो, हो सही कुरो भन्यो निर्दोषले भनेर त्यहाँबाट उठेर हिँडेको। एक महिनापछि बल्ल आर्थिक देखायो। कमसे कम त्यो आर्थिक देखाउँदाखेरि पारदर्शी हुन्छ कि हुँदैन? त्यति मात्रै नभइकन म पनि त एउटा संयोजक हो वार्डको, मैले पनि त भोलि म वार्ड संयोजकै मात्रै रहन्छु भन्ने छैन नि त। मैले त यहाँ त ठुलो उद्देश्य लिएर हिँडेको छु त यार। मेरो उमेरको मान्छे अहिले म त विदेशै गए पनि महिनाको 2-4 लाख रुपियाँ केही नभए पनि 50-60 हजार त कमाउँछु त। छ मसँग नि युरोप जाने क्षमता छ, मलेसिया दुबई कतार जाने क्षमता छ त। खेलकुदमा आफ्नो गाउँमा केही गर्न सकिन्छ भनेर मैले आज खेलकुदमा आएको र म यति ध्यान दिन चाहन्छु कि 2-4 जना साथीहरूले राजनीतिक नियुक्ति हो हाम्रो भनेर साझा कार्यक्रममा दिनुभयो। राजनीतिक कार्यक्रम तपाईँको होला, मेरो होइन। म अनुरोध गर्न चाहन्छु, म खेलकुदमा केही गर्न सक्छु भनेर आएको थिएँ। खेलकुदमा यदि राजनीति गर्नुहुन्छ भने कृपया घर गएर राजनीति गर्नुहोस्, उता के के गाउँ गाउँमा टोल टोलमा बेस बनाउनुहोस्। खेलकुदमा राजनीति नगर्नुहोस्, शिक्षामा राजनीति नगर्नुहोस्, स्वास्थ्यमा राजनीति नगर्नुहोस्। यो हाम्रो भविष्यसँग जोडिएको छ। म त बिग्रे बिग्रे, मेरो भाइ बहिनीहरू, मेरो केटाहरू नबिग्रोस्, मेरो भाइ बहिनीहरू सानो सानो मेरो छोराछोरी नबिग्रोस् भन्ने म पक्षमा आएको हो यो खेलकुदमा, ताकि म राजनीतिक नियुक्ति लिएर आएको चाहिँ होइन। त्यसैले मैले आज हाम्रो वाडा अध्यक्षज्यूलाई पनि बोलाइदिनुहोस् भनेको थिएँ, बोलाइदिनु भएन। यदि मेरो राजनीतिक नियुक्ति थियो भने म कसम होला यहाँ हात धोएर राजीनामा लेखेर जान्थेँ।
मेरो राजनीति नियुक्ति होइन, कृपया तपाईँको होला, मेरो चाहिँ होइन है। अब ल मेयर कप त सिद्धियो, उपमेयर कप भयो, संयोजकजी हुनुहुन्छ, सचिव सर यतै हुनुहुन्छ, फेरि अवरोध गरियो, फेरि चटारोको बजेट पास गर्न फेरि अवरोध गरियो। हेर्नुहोस् है, बजेट पास हुँदैन जबसम्म हामी सिग्नेचर गर्दैन, जबसम्म बजेट हेर्दैनौँ, आर्थिक हेर्दैनौँ, तबसम्म सिग्नेचर गर्दैनौँ। त्यो कुरा त हामीले पहिल्यै गरिसकेका छौँ, अब आइन्दा हुँदैन भनेर भनिसक्नु भएको छ। फेरि अहिलेसम्म उपमेयर कपको आर्थिक आएन, अहिलेसम्म आएकै छैन त। कोही म कुनै पनि बैठकमा नछुटाइकन आएको छु, म्यान्डेट हेर्न सक्नुहुन्छ, आकल झुकल कुनै छुट्यो होला, तर सबैमा चाहिँ आएको चाहिँ छु, हरेकमा आएको छु, हेर्न सक्नुहुन्छ। त्यहाँ दख पनि गरिएको छ होइन, त्यहाँ कुनैमा पनि छुट्टा छैन अहिलेसम्म। तपाईँहरूले पाउनुभयो उसको उपमेयर कपको आर्थिक पाउनुभयो सदस्यज्यूहरू? कसैले भन्नुहोस् त पाउनु भएको छ भने हात खडा गरेर हामीले चाहिँ उपमेयर कपको आर्थिक पाइसक्यौँ भनेर गरिदिनुहोस् त संयोजकज्यूहरू, वार्डको संयोजकज्यूहरू। गरेकै छैन। ल हेर्नुहोस् त यहाँ हाम्रो रोग कतिको छ त। यसमा भन्यौँ खालि के भन्छ त, विरोधको लागि मात्रै विरोध, राजनीतिक विरोध, राजनीतिक यहाँ चलखेल हुँदैछ। कृपया म राजनीतिक चलखेल गर्न आएको होइन, त्यति ठुलो मैले राजनीतिमा अपेक्षा पनि गरेको छैन। मेयर हौला, उपमेयर हौला, वार्ड अध्यक्ष हौला भन्ने मेरो सोचै छैन। म समाज सुधार गर्नुपर्छ भन्ने हिसाबले हिँडेको छु होइन। यदि मैले राजनीति गर्नुपर्छ भने, यदि जनतालाई रिझाइयो भने कुनै माइकलालले रोकेर रोकिँदैन, छप्पट फार्के आउँछ। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ, इतिहासले देखाइरहेको छ। तर यो राजनीति नियुक्ति यताउताले असर पार्यो, विरोध गरिरहेको छ, कृपया नभनिदिनु होला भन्दै मैले आफ्नो शब्द यहीँ अन्त गर्न चाहेँ। मैले बोल्दै गर्दाखेरि दुई चार शब्द बढी बोले होला, बोलेको रहेछु भने क्षमा गरिदिनु होला। मैले जानेको आफूले आफ्नो हैसियत अनुसार बोल्ने त हो नि, अब के गरेँ मैले म आफैलाई थाहा भएन। यो बारेमा चाहिँ फेरि यो आर्थिकको बारेमा चाहिँ कृपया क्लियर गरिदिएर जानु होला है अहिले। ल हो कि होइन यहाँ सबैजना मान्छेलाई राखेर। हस् त, धन्यवाद।